कथा त सुरु नभएको छ अहिले। के हुन्छ त भोलि फागुन 21 गते निर्वाचन भएन भने के हुन्छ? यसले चाहिँ निर्वाचन समयमा गर्न सकेन भने यही सरकार विस्तारित हुन्छ कि संसद पुनर्स्थापना हुन्छ त? त्यति बेरसम्म त दलहरू पनि तङ्ग्रिन्छन् होला, अनि देशको स्थिति के हुन्छ होला त? शान्ति सुव्यवस्था गरिखान सकौँला त हामी? यी प्रश्नहरू त बाँकी नै छन् नि। त्यसकारण एउटा अध्यायको सुरुवात मात्रै भएको छ, यसको अन्त भएको छैन।
तर यो विद्रोह परालको आगो जस्तै भर्र बल्ने र फेरि निभ्ने त होइन डाक्टर साहब, के छ तपाईँको विश्लेषण के हो?
अहिले त्यो अब उनीहरू त सेनाले नै भयावह स्थिति आउँछ भनिसक्यो, अमरेश कुमार सिंहले नै छठपछि दोस्रो विद्रोह भनिसके। यो सहज हुन्छ, परालको आगो जस्तो निम्छ त कसैले भनेकै छैन। निभोस्, हाम्रो त चाहना त्यो छ, तर कसैले पनि त्यस्तो हुन्छ भनेको छैन। पृथनापतिहरूलाई बोलाएर बैठक गरिसके प्रधान सेनापतिले, केही चाहिँ अस्वाभाविक स्थिति आसन्न छ भन्ने कुरा त हामीले फिल गर्नु पऱ्यो नि कमसेकम।
जेनजीले पनि यो कार्यक्रम हेर्दैछन्, कसले उनीहरूलाई प्रयोग गर्यो, कसले अब यहाँ हाइज्याक भएको कुरा पनि अब आइसकेको छ होइन, तपाईँको दृष्टिकोण के हो, कसले अपहरण गर्यो यो आन्दोलन?
अब मन्त्रीमण्डल हेर्ने हो भनेदेखि मन्त्रीमण्डलबाट हेरौँ, जस्तो कुलमान भनेपछि एउटा पार्टीबाट आयो, रामेश्वर अर्को पार्टीबाट आयो, सुशीला कार्की पूर्व प्रधान न्यायाधीश नै भइहाल्यो। त्यसपछिका तपाईँ मन्त्रीहरू हेर्नुभयो भनेदेखि कसैले बारबारा फाउन्डेसन भनेका छन्, कसैले समता फाउन्डेसन भनेका छन्, यिनीहरूले अपहरण गरे। क्लियर छ नि कुरा। गृहमन्त्री कसको प्रतिनिधित्व गर्छन् त? किन म मन्त्रीमण्डलमा परिनँ त? समाजले त सबै सुरेन्द्र केसी भनेको थियो त, किन फेरि उनीहरूलाई चाहिँ महावीर पुन नै चाहियो त? तिनीहरूले नै अपहरण गरे।
डाक्टर सुरेन्द्र केसी मन्त्रीमण्डलमा नअटाएपछिको कुण्ठा हो कि अथवा यो के हो त?
त जे भने पनि हुन्छ, तर समाजले त भन्यो, समाज कुण्ठित हो त त्यसो भने? मैले भने त होइन नि, समाजले भन्यो कि यो मान्छे मन्त्री हुनु उचित छ सङ्क्रमणकालमा, त्यो कुण्ठित हो त त्यसो भने समाज? यदि समाज कुण्ठित छ भने म पनि कुण्ठित हो। तर मैले खालि के भनेको भने यो मान्छे हामीलाई चाहिँ मन्त्री चाहिन्छ, यो मान्छे हामीलाई प्रधानमन्त्री चाहिन्छ, समाजले त भनेकै थियो। तीमध्ये आदि केही यी मान्छेको नाम पनि थियो त्यहाँ अफकोर्स, तर यी मान्छेहरू को हुन् त? जस्तो रामेश्वर खनाल को हुन् त? पूर्ववर्ती आजको कुशासनमा त उहाँ पनि जिम्मेवार हुनु पर्यो नि त, उहाँ त सेक्रेटरी हो देशको। त्यसपछि हरेक दौडमा उहाँ पनि हुनुहुन्थ्यो, गभर्नरमा दौडमा हुनुहुन्थ्यो। त्यसपछि कुलमान लामो समय शासनमा रहेकै व्यक्ति हो नि त। र चाहिँ ओम प्रकाश अर्याल नगरपालिकाको चाहिँ कानुनी सल्लाहकार हो। अनि त्यसपछि मैले अपहरण गरेको त हुँदैन होला नि त, अपहरणकारी त नाङ्गै छ नि त, तिनीहरूले नै अपहरण गरे।
भनेपछि भन्नेहरूले त के भनिरहेका छन् भने सुरुवातमा चाहिँ यो आन्दोलनलाई बालेनले हाइज्याक गरे, त्यस पछाडि सुदन गुरुङको ग्याङ आयो, अनि त्यस पछाडि अब उनका पछाडि चाहिँ नि एनजिओहरूले पनि हाइज्याक गरे र अन्ततः राष्ट्रपतिले संविधानै जोगाएर जुन हिसाबले अब उनलाई नेता।